नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
नेपाली कांग्रेस बागमती प्रदेशको 14औं अधिवेशन समारोह चलिरहँदा कार्यक्रम स्थल अर्थात् वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरू भने हो हल्ला र राजनैतिक गतिविधिबाट दिगदार भएका छन्। क्याम्पस प्रशासनको लाचारपन र राजनैतिक दलको गैर जिम्मेवारपूर्ण गतिविधिको शिकार बनेका छन् यतिबेला उक्त क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू। हाल उक्त क्याम्पसमा एमएससी फरेस्ट्री संकाय अन्तर्गत मास्टर्सको अन्तिम परीक्षा सञ्चालनमा छ। तर परीक्षा सञ्चालन भएको कक्षा कोठा नजिकैबाट अधिवेशनमा उपस्थित प्रतिनिधिहरू ठुल्ठुला स्वरमा आआफ्ना नेताको गुणगान गाउँदै हिँड्छन्। विद्यालयको नाम समेत छोपिने गरी टाँसिएको उम्मेदवारको पर्चा पम्पलेटले कुरूप देखिएको क्याम्पसलाई इन्द्र बानिया, जगदीश्वर नरसिंह केसी र भीमसेन दास प्रधानका निच्च दाँत देखिएका तस्बिरले गिज्याइरहेका थिए। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू भने क्याम्पस प्रशासनको लाचारपन देखेर वाक्क दिक्क छन्। उसो त राजनैतिक अड्डाकै रूपमा परिचित रहेका सरकारी विद्यालयहरूमा यस किसिमका गतिविधि हावी भएको देख्दा उनीहरू मूकदर्शक हुन बाध्य भएका छन्। यता क्याम्पसका प्रमुखको कुरा सुनियो भने त लाग्छ उनी नेपाली कांग्रेसकै कार्यकर्ता हुन् र अधिवेशनको समर्थन गरिरहेका छन्। विद्यार्थीहरूको परीक्षाको बेला राजनैतिक दलको अधिवेशनका लागि किन अनुमति दिनुभयो भनी प्रश्न गर्दा उनी भन्छन्, यो त हाम्रो लागि गौरवको कुरा हो। सार्वजनिक सम्पत्तिमा यति ठुलो राजनैतिक दलको प्रदेश स्तरीय अधिवेशन हुँदा गौरवान्वित भएको उनी बताउँछन्। जम्मा दिनको रु 1500 रकम उनको लागि ठुलो भयो विद्यार्थीहरूको भविष्यभन्दा। यस विषयमा हामीले गम्भीर रूपमा क्याम्पस प्रमुख शिवकुमार मानजनसँग गरेको सवाल जवाफ यो हेर्नुहोस्।
कस्तो छ अहिले यहाँ पठन पाठन पनि जारी छ भन्ने सुनिएको छ नि, के हो सर?
पठन पाठन जारी छ, एक्जाम जारी छ, अनि कार्यक्रम पनि जारी छ।
यो कार्यक्रमको लागि अनुमति दिने चाहिँ खास को निकाय कुन चाहिँ हो सर?
अनुमति दिने निकाय भनेको जुन ठाउँमा हुन्छ त्यो निकायले अनुमति दिन्छ।
मतलब तपाईँ यहाँको क्याम्पस प्रमुख भएको हिसाबले तपाईँले नै दिनुभएको हो?
म दिएको छु।
त्यो जुनसुकै राजनीतिक दललाई पनि दिन पाइन्छ कि अथवा के हो सर?
जुनसुकैलाई पनि राजनीतिक दल बाहिरलाई दिनुभन्दा आवश्यकता पऱ्यो यदि हाम्रो ग्राउन्ड खाली छ र त्यसमा यदि माथिबाट कुनै सेन्ट्रल लेभलको भइरहेछ अथवा विद्यार्थी लेभलको भइरहेछ, फेरि बिचको होइन, किनभने बिचको धेरै हुन्छ। सेन्ट्रल लेभलको वर्षमा एउटा हुनसक्छ, विद्यार्थीको हाम्रो यहीँको स्टेक होल्डर भएकोले त्यसको जहिले पनि हुन्छ र त्यस्तो कन्डिसनमा दिने गरेछ।
भन्नाले
जस्तै उदाहरणको लागि यहाँ फुटबल स्पेसल हो, अहिले गोल्ड कप हुन्छ यहाँ, अनि त्यो स्पेसल केसमा दिइन्छ, अरू केसमा सधैँ फुटबललाई दिँदैन।
तर यो एउटा क्याम्पस भएको हिसाबले त क्याम्पसभित्र यो राजनीतिक परिवेश देखिनु भनेको यो त राम्रो होइन भन्छन् नि।
एक्ज्याक्टली त्यो चाहिँ राजनीतिक परिवेश नेपाल सरकारले जुन निर्वाचन गराउँछन् त्यो सबै स्कुल र कलेजमा गराउँछन्, त्यो बन्द गरिदिएर हामी कहाँ गरिदियो भने त्यो अनुसारले हामी लागू गर्न सक्छौँ र नेपाल सरकारबाट त्यो आयो भने हुन्छ। तर त्यसको लागि अझ यो पनि कुरा हामीले के गर्यो भने सबै राजनीतिक दललाई बोलाउँछौँ र अब उपरान्त अब यो भयो, यसले गर्दाखेरि धेरै अप्ठ्यारो जस्तो महसुस भयो, त्यसकारण अब उपरान्त कुनै पनि कार्यक्रम राजनीतिक कार्यक्रम यहाँ नगरिदिन नगराउन हुन अनुरोध गर्दै विद्यार्थी सङ्गठनहरूलाई समेत त्यो आग्रहको कारणले विद्यार्थी सङ्गठनको आग्रह र त्यो आग्रहको मुताबिक हाम्रो पनि आग्रह, त्यो।
त्यो दुइटैको आग्रह मिलाएर उहाँहरूले गर्दै उहाँहरूबाट एउटा के लिन्छु भने ल यसमा ठिकै हो तपाईँहरूले भनेको, त्यस्तो अवधारणा हामी बनाउँछौँ र त्यो बनाएपछि तत्पश्चात कुनै पनि कार्यक्रम हामी यहाँ नगराउने नै निर्णयमा पुगेका छौँ। अब त्यसको लागि उहाँहरूले मन्जुरी गरिदिनु पऱ्यो, किनभने यहाँ आउने भनेको मन्त्री, प्रधानमन्त्री, अब उहाँ आइदिएपछि राजनीति सबै त हामी उहाँहरूकै मातहतमा हुने, राज्यकै मातहतमा हो, राज्यभन्दा बाहिर हामी जाँदैनौँ, मुख्यमन्त्रीभन्दा बाहिर जाँदैनौँ, प्रधानमन्त्री बाहिर जाँदैनौँ।
तर तपाईँले नेपाली काङ्ग्रेसलाई यसरी यो
नेपाली काङ्ग्रेसलाई होइन कि अब यो भनेको एउटा हाम्रो
यसो साइलेन्ट गरिदिनुहोस्।
केन्द्रीय त्यो महाधिवेशनको रूपमा यो प्रादेशिक महाधिवेशन भएकोले नेपाली काङ्ग्रेसलाई हामी होइन कि जुन पनि अब केन्द्रीय यस्तो आउँछ, जस्तै अहिले अन्य दलका पनि आउला, उहाँहरू पनि त्यस्तै केन्द्रीय हुन्छ भने हुनसक्छ। तर त्यही अहिले काङ्ग्रेसको भएको किनभने यो काङ्ग्रेसको अब अलिकता यही हेटौँडा भएकोले होला हो, त्यो हुँदा होला, अरूको त हेटौँडामा भइरहेको छैन।
यस बापत तपाईँलाई पनि केही प्रतिशत कमिसन आउँछ या तपाईँ पनि सोही पार्टीको शुभेच्छुक हुनुभएको हिसाबले तपाईँले दिनुभयो, के गर्नुभयो?
एक्ज्याक्टली कमिसन हामीले आउँछ, त्यो फिल्डको भाडा आउँछ, त्यो हाम्रो आउँछ, तर त्यो फिल्ड भाडा भनेको केही कमिसन होइन। यदि अब त्यस्तै भन्नुहुन्छ भने अब हजुरले यहाँ सोधे अब कमिसन आउँछ भनिदियो कसैले, अनि सरलाई कस्तो लाग्ला भनेर अरूलाई पनि जसलाई पनि एक्ज्याक्टली होइन लाग्यो होला।
होइन, आम मानिसलाई त त्यो लागेको छ नि त।
अब आम मानिसलाई अब जुन पनि पार्टीको त्यो कमिसनबाटै पार्टी चलाउँछ कुनै पनि व्यक्ति, यदि होइन भने जुन पनि कार्यक्रम गर्दाखेरि कमिसन नै हो भन्ने यदि कसैले भन्यो भने त्यो भ्रम कसैमाथि गर्नु हुँदैन।
तपाईँले कति पाउनुभयो यहाँ कार्यक्रम सञ्चालन बापत?
1500 रुपियाँ पर डे हो हाम्रो।
पर डे 1500।
हजुर,
यत्रो प्रादेशिक कार्यक्रमको लागि तपाईँले जम्मा 1500 रुपियाँ मात्रै दिनुभयो।
होइन हाम्रो रुल हो, किन यो त एउटा गभर्मेन्टको यहाँ बनाएका नर्म्स जुन हो त्यो 1500को 1500 एक पनि लिन मिल्दैन। तर त्यस बापत उहाँ पछि सफाइ गर्नुपर्ने इत्यादि कुराहरू गर्छन्। फुटबल हुँदा पनि 1500 हो, अरू हुँदा पनि 1500 हो। अब फेरि हाम्रो कमिटीले त्यसलाई 5000 भन्यो भने 5000 हुन्छ, 25,000 भने 25,000 हुन्छ। त्यो भनेको व्यक्तिले कसरी निर्णय गर्न सक्दैन, यो कमिटीको निर्णय हुन्छ।
एक त शैक्षिक संस्था भनेको यो राजनीति थलो नै बनिरहेको अवस्थामा यहाँ तपाईँले देख्नुभयो हिजो अस्तिसम्म पनि यहाँनिर ब्यानरै ब्यानर टाँसिएको थियो, जबकि त्यहाँनिर यो वन विज्ञान अध्ययन संस्थान भन्ने शब्द त्यो नै छोपेर त्यहाँ ब्यानरहरू टाँसिएको थियो।
होइन
त्यो त अलि स्वाभाविक भएन नि सर।
एक्ज्याक्टली त्यो चाहिँ अलिकता मलाई पनि त्यो देख्दाखेरि अस्वाभाविकै लाग्यो र मैले तुरन्त उहाँहरूलाई यो चाहिँ तपाईँले गलत काम भयो, यो हाम्रो वन विज्ञान छोप्नु हुँदैन, तपाईँहरूले कार्यक्रम गर्नुभयो फिल्डमा गर्नुभयो ठिक छ, त्यसमा चाहिँ आपत्ति छैन, किनभने यो बिल्डिङ त तपाईँको कार्यक्रमलाई दिए होइन, कार्यक्रमलाई फिल्ड दिएको छ।
करिब करिब 2 दिनसम्म त्यहाँ पोस्टर झुन्डियो, तपाईँलाई 2 दिनसम्म चुलो लगाएर निराएर बस्नुभयो, 2 दिनसम्म झुन्डियो।
दुई दिनसम्म होइन, दुई दिनसम्म जुन होइन, यदि होइन दुई दिनसम्म होइन, त्यो केही क्षणसम्म तुरन्तै मलाई जानकारी बने त्यो मैले फोन गरेँ र तुरन्तै छैन।
अधिवेशन सुरु हुनुभन्दा एक दिन अघि र एक दिन अघिदेखिबाट झुन्डिएको छ सर, त्यो हामीसँग फुटेजै छ सर।
अब त्यस्तो होइन, अधिवेशन हेर्न सक्नुहुन्छ, म पनि फुटेज तपाईँको हेराउन सक्छु, त्यो होइन। त्यो दिन हो, एक दिन चाहिँ त्यो दिउँसोतिर झुन्डेकै हो र त्यो चाहिँ म नकार्न सक्दिनँ, त्यो झुन्डेकै हो। र त्यो तुरन्तै मलाई खबर भएअनुसार म हस्पिटलमै थिएँ, त्यहाँ आफन्तलाई हस्पिटलले गर्दा फोन आयो अनि तुरन्तै मैले उहाँहरूलाई फोन गरेँ, त्यो चाहिँ गलत काम हो, त्यो तुरन्तै उतार्न लाउनुहोस्, अनि उताऱ्यो उहाँहरू।
सरको 1500को चक्करमा तपाईँलाई याद पनि होला यहाँनिर परीक्षा पनि सञ्चालन भइरहेको छ, अब केही बेरमा सञ्चालन हुन्छ अरे भन्ने हामीले पनि सुन्यौँ,
केही बेरमा होइन, हाम्रो 10 बजीदेखि सुरु छ, 10 बजी।
सुरु भइसक्यो। तपाईँले 1500को चक्करमा उनीहरूलाई डिस्टर्ब भयो भन्ने तपाईँले त्यो अलिकति पनि सोच्नु भएन?
यस्तो छ बाबु, 1500को चक्करमा भन्दाखेरि उहाँहरूको कार्यक्रम हामीले आजको दिए होइन, कार्यक्रम हाम्रो परीक्षा आजदेखि हो, आज 19 गते दिएको, उहाँहरूले दिएको कार्यक्रम हो 16-18 गतेसम्म हो।
18 गतेसम्म हो।
अब त्यो चाहिँ उहाँहरूको कारण विविध कारणले लम्बिएको हो। अब उहाँहरूलाई ल अहिले तुरन्तै निस्कनुहोस् भन्ने पनि सक्दैन, त्यस कारण मात्रै भएको।
होइन, तपाईँ प्रशासन प्रमुख भएको हिसाबले त तपाईँले यहाँ त एउटा एक्सन लिनु त पर्यो नि त, विद्यार्थीहरूलाई त अप्ठ्यारो पर्यो नि सर।
उहाँहरूको एक्सन भन्दा पनि एकदमै ठिक भन्नुभयो, अब एक्सन लिने हो, तर यो एक्सनमा डिएसपी साहेब, सिडिओ साहेब लगायत सम्पूर्णको निगरानीमा यो भइरहेको हुँदा हिजो पनि सिडिओ साहेब र डिएसपी साहेब लगायतका जुन प्रशासनिक निकायहरू छन् उहाँहरूको, त्यसपछि प्रादेशिक मन्त्रालयको सम्पूर्णको यहाँ आइरहेछ। अब त्यो हुँदाखेरि त्यो हामी मात्रै, म मात्रै गर्न सक्दिनँ त्यसमा।
होइन, तिनीहरू भनेको अन्य प्रशासनिक निकाय भयो, यो त शुद्ध एउटा क्याम्पस हो नि त।
होइन, अन्य होइन, अन्य यसो एक्ज्याक्टली अन्य निकाय भए पनि नेपाल सरकारको अङ्ग हो, सुरक्षा दृष्टिकोणले दिने उहाँहरूकै त्यो काम हो। सुरक्षा त हामीले कसैले गर्न सक्दैनौँ त्यसमा।
तर विद्यार्थीहरूको सुरक्षाको जिम्मेवारी त तपाईँको हातमा छ।
एक्ज्याक्टली जिम्मेवारी हाम्रो पनि, मैले चाहिँ फरवार्ड गर्ने सुरक्षा गराउनलाई मैले अथवा अरू व्यक्तिले हाम्रो यहाँ भएका प्रशासनिकले गर्न सक्दैन। त्यो सुरक्षा निकाय भनेको प्रहरी नै हो।
हिजो अस्तिसम्म पनि नारा जुलुसहरू भए, विद्यार्थीहरूले धेरै नारा जुलुसहरू लगाए, त्यो भिडलाई चाहिँ तपाईँले कसरी थमथमाउनु भयो?
भिडलाई त मैले के थम्थेँ भने प्रहरीले थम्थ्यो भने बाहिर हो, भित्र कसैलाई छिर्न दिएन।
तपाईँको विद्यार्थीहरू तपाईँले अलिकति पनि सहजीकरण गर्नु पर्दैन थियो र त्यहाँ?
एक्ज्याक्टली सही गरेर त्यही भएर कसैलाई छिर्न नदिएको हो। गेटभन्दा बाहिर मात्रै भिड थियो, गेटभित्र भिड थिएन।
आफ्नो विद्यालयमा छिर्न पनि कसैको अनुमति लिनुपर्ने भयो त त्यहाँ।
त्यस्तो होइन, विद्यालयमा छिर्न कसैको अनुमति होइन। विद्यालयमा छिर्दाखेरि फ्रीली आएछ र मात्रै त्यहाँ के भनिएछ भने तपाईँ आफ्नो परिचय देखाउनुहोस्। परिचय देखाउँदाखेरि कसैको आपत्ति, जस्तै हजुरले यो ट्याग लगाउनु भएको छ, प्रेस भने अहिले परिचय हो प्रेस, न त त्यतिकै आउँदाखेरि हजुर कहाँबाट के थाहा हुन्छ र? अब कांग्रेसको हो कि एमालेको हो कि माओवादीको हो कि राप्रपाको हो कि तमलपाको हो भन्ने थाहा हुँदैन, तर प्रेस भन्दाखेरि प्रेस देखियो है। त्यस्तै हाम्रो विद्यार्थी जुन यहाँ आए त्यो विद्यार्थीसँग कुनै न कुनै I card छ, त्यसको I card हो, लाइब्रेरी कार्ड हो अथवा अन्य रेसिप्टै भए पनि उहाँहरूलाई प्रवेश दिएको रहेछ।
तर यहाँ त महाधिवेशन प्रतिनिधि कार्ड झिकेकाहरूलाई मात्रै प्रवेश दिएको छ नि त, विद्यार्थीहरूलाई दिएको छ र?
होइन, त्यस्तो होइन, अब एक्ज्याक्टली दिएछ, सम्पूर्णलाई प्रवेश दिएछ। र किनभने प्रवेश यस कारण दियो कि भित्रै बस्ने विद्यार्थी प्रवेश दिने कुरा, जो विद्यार्थी बाहिर गए त्यसलाई प्रवेश दिए, अब भित्रले के प्रवेश दिने, भित्रै बसिरहेको छन्, प्रवेश दिने कुरै भएन।
अब ठ्याक्कै भनिदिनुहोस्, पूर्ण रूपमा पठन पाठन सञ्चालन चाहिँ कहिलेदेखि हुन्छ र यो सबै सरसफाइ, यो झमेलाहरू सबै कहिलेदेखि हट्छ?
पूर्ण अब उहाँहरूको सायद आज सकिन्छ, अब आज सकिँदैन, हाम्रो त पूर्ण चलिरहेछ, हाम्रो त्यसमा कुनै रोकिएको काम छैन। यस कारणले डिस्टर्बेन्सलाई भन्दा पनि आज उहाँहरूको सकेन भने भोलि त सकिहाल्छ नि, होइन?
यो डिस्टर्बेन्सलाई चाहिँ कहिले हटाउनुहुन्छ?
उहाँ
त्यो जिम्मेवारी तपाईँले लिनुहुन्छ अथवा तपाईँले कुराकानी गर्नुहुन्छ उहाँहरूसँग?
म त अस्ति पनि गरेको छु, अहिले पनि गर्ने मात्रै होइन कि अस्ति नै भनेको छु, 18 गते तपाईँहरूले सम्पूर्ण हटाउनुपर्छ भन्दा भन्दै उहाँहरूको 18 र 19 कार्यक्रम चेन्ज भएको रहेछ। सो अनुसार मलाई मौखिक जानकारी गरायो, यसरी यस्तो चेन्ज भइदियो। मैले पनि रिक्वेस्ट गरेँ, यो चेन्ज हुँदाखेरि हाम्रो पनि अप्ठ्यारो भइरहेछ, अब त्यति कन्सिडर गरिदिनु पऱ्यो। हामी 19 गते कुनै हल्ला गर्दैनौँ, सरको परीक्षा पनि चल्छ, अरू दिन पनि हल्ला हामीले गर्न दिएका छैनौँ, किनभने जे भइरहेछ गेटभन्दा बाहिर भइरहेछ, त्यस कारण त्यस्तो अप्ठ्यारो हामीले सिर्जना गरेका छैनौँ।
भन्नाले भोलिदेखि शान्त र स्वच्छ वातावरणमा विद्यार्थीहरूले पठन पाठन गर्न पाउँछन्।
एक्ज्याक्टली पाउँछ।
यता सोही क्याम्पसका सहायक डिन सञ्जय कुमार उपाध्यायले भने यस विषयमा विमति प्रकट गरे। क्याम्पसका अन्य प्रतिनिधिहरूसँग सल्लाह नै नगरी क्याम्पस प्रमुखले लिएको यो निर्णयप्रति उनी असन्तुष्ट देखिएका हुन्। निर्णय भइसकेपछि मात्र उनले जानकारी पाएको भए पनि आफूहरूसँग किन सरसल्लाह भएन भनी आवाज उठाउँदा क्याम्पस प्रमुखले सरकारी सम्पत्ति हो, तपाईँले भनेर हुन्छ भनी गैर जिम्मेवारपूर्ण जवाफ दिए। उनले विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आफूभित्रको असन्तोष पनि यसरी पोखे।
ल, सरको परिचय दिनुहोस् न।
म सञ्जय कुमार उपाध्याय, अहिले यस कृषि तथा वन विज्ञान विश्वविद्यालय फ्याकल्टी अफ फरेस्ट्री वन विज्ञान संकायको चाहिँ म सहायक डिन।
सहायक डिन हुनुहुन्छ।
म चाहिँ सहायक डिन।
यहाँको माहौल कस्तो पाउनु भएको छ? पछिल्लो समय यहाँ के अरे इक्जाम चलिरहेको रहेछ, कस्तो माहौल पाउनु भएको छ?
अब कस्तो समस्या चाहिँ कस्तो भयो भने यहाँ एउटै परिसरमा चाहिँ दुईवटा विश्वविद्यालयको कार्यक्रम चाहिँ चलिरहेको छ। अब त्यसको आफ्नै कथा छ, त्यसको आफ्नै समस्याहरू छन् होइन, त्यता अहिले नजाउँ। अनि त्यसले गर्दा कस्तो भयो भने त्रिभुवन विश्वविद्यालयले चाहिँ अब यहाँ यो परिसरलाई चाहिँ होइन एउटा चाहिँ राष्ट्रिय दलको महाधिवेशनको लागि उहाँहरूले दिनुभएको रहेछ, हामीसँग समन्वय पनि भएन। अब म चाहिँ सहायक भएकोले प्रमुख व्यक्तिलाई यस सम्बन्धीको कुराहरू अझ बढी थाहा होला, डिनलाई चाहिँ सोध्नुभयो भने उहाँहरूले अझ स्पष्ट भन्नुहोला। तर उहाँलाई सँग मेरो कुरा हुँदाखेरि चाहिँ मेरो डिनले चाहिँ के भन्नुभयो भन्दा मलाई पनि जानकारी भएन, यो अकस्मात चाहिँ निर्णय भइसकेपछि मात्रै मलाई चाहिँ जानकारी भयो। अनि त्यति बेला मैले रोक्न सक्ने कुरा पनि भएन होइन। मौखिक रूपले मैले प्रयास गर्दाखेरि होइन यो त सरकारी चाहिँ सम्पत्ति हो होइन, तपाईँले रोकेर हुन्छ भन्ने कुराहरू आयो भन्ने कुरा उहाँले गर्नुभयो। अब के कुरा भयो भएन मलाई थाहा छैन।
तर क्याम्पस प्रमुख जस्तो मान्छे उहाँले तपाईँहरूको अनुमति लिनुपर्छ र?
अब क्याम्पस होइन, क्याम्पस प्रमुखले पनि यदि अनुमति दिनुभएको हो भने उहाँ पनि त आखिर क्याम्पसको प्रमुख हो, उहाँकै क्याम्पसबाट बिएससी गरेका विद्यार्थीहरू यहाँ एमएससी गरिरहेछन् होइन। विद्यार्थी त कहिले यता छ कहिले उता छ, विद्यार्थीको हक हित त सबैले सोच्नुपर्ने हो नि त। यस्तो समयमा चाहिँ उहाँले कमसेकम समन्वय नगरिकन होइन आफ्नै इच्छाले चाहिँ ल प्रयोग गर्नुहोस् भनेर भनिदिँदाखेरि त अर्को चाहिँ विश्वविद्यालय चलिरहेको कार्यक्रमलाई त पुरै त्यसले त असर गर्यो नि त, अरू कार्यक्रमलाई त डिस्टर्ब गर्यो नि
तर उहाँ त प्रमुख हो नि, उहाँसँग त डिसिजन लिने पावर त छ नि।
थियो होइन। अब मैले सुनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ क्याम्पस चिफ हुनुहुन्छ यहाँ होइन, हाम्रो चाहिँ यहाँ डिन कार्यालय नै भएकोले यहाँ डिन नै हुनुहुन्छ प्रमुख। अब डिनको भनाइअनुसार चाहिँ उहाँसँग समन्वय भएन होइन,
समन्वय गर्नुपर्ने कुनै नियम कानुन छ र?
छैन त्यस्तो नियम कानुन भन्ने हुँदैन कि।
त्यो एउटा नैतिक जिम्मेवारी,
तर एउटै संस्था दुईवटा संस्था एकै ठाउँमा चलाएछ भने त एउटाले केही कार्यक्रम गर्छ भने अर्कोलाई जानकारी त दिनु पऱ्यो नि त होइन।
समन्वय हुनुपर्छ।
समन्वय भन्ने कुरा त्यही हो नि, किनभने यो त विद्यार्थीको कुरा हो नि, विद्यार्थी त सबैका हुन्। ल हामीलाई अप्ठ्यारो पऱ्यो होला रे, केही भएन, यो त विद्यार्थीको समस्या भयो कि।
उहाँले भन्नुभएको छ शान्तसँग बाहिर,
त्यो संवेदनशीलता एउटा शैक्षिक संस्थाको प्रमुखले त्यो संवेदनशीलता पनि देखाउँदैन भने होइन हामीले के आशा गर्ने ल भन्नुहोस् त।
उहाँले भन्नुभएको छ शान्तसँग बाहिर अधिवेशन चलिरहेछ, भित्र केही डिस्टर्बेन्स भएको छैन, तपाईँहरूलाई किन अप्ठ्यारो पर्यो?
तपाईँ आफै हेर्नुहोस्, शान्तसँग अधिवेशन चल्छ, नाराबाजी हुन्छ, कहिले कहिले कुटाकुट हुन्छ होइन, समाचारहरू त अनेक किसिमका आइरहेकै छन्। यहाँ चाहिँ कुनै दुर्घटना भएन ठुलो, त्यो आफ्नो ठाउँमा यहाँ पनि हुनसक्छ नि होइन, नाराबाजी हुनसक्छ, तोडफोड हुनसक्छ, अनेक समस्याहरू। ल ठिकै छ, कुनै ठुलो ठाउँ भयो उद्घाटन गर्नुभयो, त्यसपछि पनि त सडकमा गएर चाहिँ अर्को ठाउँमा गरेको हुन्थ्यो होला नि त। उहाँले रिक्वेस्ट नगरे हो कि अथवा चाहिँ दबाब हो कि, त्यो त हामीलाई थाहा हुने कुरो भएन होइन। मनेर त कुनै कुरै आएको छैन कि, किनभने म त प्रमुख होइन, प्रमुखहरूलाई भनिन्छ होला पक्कै पनि, अथवा चाहिँ भनिएको रहन्छ भने त त्यो पनि त दलहरूको चाहिँ अलि चाहिँ हेपा प्रवृत्ति भयो होइन, बलमिचाइ भयो। समन्वय गरेर गरिएको रहेछ भने त कस्तो संवेदनशीलता हो त होइन। यहाँ अरू शिक्षकहरूलाई पनि थाहा छैन, अन्यल छ, विद्यार्थीलाई पनि थाहा छैन, किनभने कसैले कसैसँग समन्वय गर्ने अथवा यसबारेमा बताउने आवश्यकतै देखेन कि।
बागमती प्रदेशको
हामीले त कुन बेला थाहा पायौँ भने यहाँ परीक्षा चलिरहेको बेलामा ग्याङ ग्याङ हो होला, मान्छे देखिएपछि यो के हुँदैछ भन्दा यस्तो भन्ने कुरा।
यत्रो ठुलो राजनैतिक दलको बागमती प्रदेशको अधिवेशन हुँदा हाम्रो त गौरवको कुरा हो भनेर क्याम्पस प्रमुखले भन्नुभयो।
अधिवेशन अब समाचार पनि कसैले कभरेज गरेको देखिएन कि, यत्रो मिडिया छ, यो छ, सबै आइरहेको छ नि त। एक त तपाईँले हेर्नुभयो भने भित्र प्रवेश गर्ने बित्तिकै त्यो कलेजको बिल्डिङलाई चाहिँ झपक्कै विभिन्न ब्यानरले ढाकेको छ कि, बोर्ड पनि ढाकिने गरी होइन। म आउँदाखेरि त हिजो मेरो चाहिँ अस्ति अफिस होइन, म त आफ्नो अफिसमा आउँछु होइन, आफ्नो कोठामा बस्छु। आउँदाखेरि अब त्यो पुरै बिल्डिङमा चाहिँ मैले नचिनेका मान्छेहरू जताततै छरिएका छन् होइन। केही बोल्यो भने उनीहरूकै अब कुरा ठुलो होला, पुलिसले पनि चिन्दैन, उनीहरूले नै समर्थन छ, माथि छत छतमा चाहिँ मान्छे हिँडेको छ, कुदिएको छ जताततै। अफिसमा बस्नेलाई अफिसमा बसेर काम गर्ने वातावरण छैन, कसैलाई चाहिँ सरोकार देखिएन कि। त्यो के गरेको मनै चाहिँ यो त असम्म लागिरहेको छ होइन। गर्नेले पनि संवेदनशीलता देखाउनु पर्थ्यो नि त। अनि उहाँहरूले चाहिँ देश हाँक्ने यो त्यो कति चाहिँ नसुहाउँदो कुरा कि होइन।
विद्यार्थीहरूको असन्तुष्टि पनि भन्नुभयो, खोइ विद्यार्थीहरूको त्यति साह्रो असन्तुष्टि।
अब असन्तुष्टि कस्तो भयो भने विद्यार्थीहरू परिक्षाको चाहिँ टेन्सनमा छन् होइन, तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरूलाई त अहिले त्यो प्रश्नको उत्तर कसरी दिने भन्ने भन्दा बाहेक केही पनि हुँदैन नि। कहिलेकाहीँ मान्छे त्यस्तो परिस्थितिमा त्यो कन्सन्ट्रेट भएर हुन्छ, उसले हल्ला पनि कम सुन्ला होइन, तर कुनै बेला त महसुस त गर्छ नि होइन। अब सुरुकै दिनमा पनि उनीहरूले भनेकै हुन्, मलाई नै भने होइन, तर तपाईँहरूले त दिनसँगै कुरा राख्नुहोस्, उहाँले चाहिँ कसरी दिनुभयो मलाई त जानकारी भएन
क्याम्पस त यसै पनि राजनीति गर्ने अखडा नै हो भन्नुहुन्छ होइन। यहाँ पनि विभिन्न सङ्गठनहरू बनेका होलान्, भातृ सङ्गठनहरू छँदैछन्।
होला।
अब यसमा के टाउको दुखाइ भयो त?
अब क्याम्पसभित्रको विद्यार्थी राजनीति भनेको छुट्टै पाटो हो होइन।
उनीहरूको पनि समर्थन होला।
अब कहिलेकाहीँ विद्यार्थीले आफ्नै कारणले पनि परीक्षा बिथोलेका छन् होइन, तर हामीले पनि त्यसमा मलजल गर्ने त। विद्यार्थी भनेको त भर्खर सिक्ने क्रममा छन् कि, 18, 19, 20 वर्षको युवा होइन, चाहिँ भर्खर घर छोडेर आएको छ, एउटा नयाँ वातावरणमा छ, उसले उत्तेजित भएर केही कुरा गर्नु कहिलेकाहीँ त्यो क्षम्य हुन्छ। तर हामी जस्तो जिम्मेवारी बोकेका म्याच्योर मान्छेहरूले त्यसैलाई सघाउने गरी चाहिँ काम गर्छौँ भने त त्यो त आफैमा त सही कुरो भएन नि, ठिक भएन नि त।
अन्तिममा समीक्षा गर्नुहोस् न, यो कस्तो भयो, यो अधिवेशनको समीक्षा कस्तो?
अब मैले चाहिँ अब आफू म तहबाट भन्नुपर्ने मैले आफूभन्दा माथिकैलाई हो होइन, मैले त डिन सरलाई नै भन्ने हो, यो यस्तो भइरहेछ, यो के हो होइन। अब उहाँको त्यस्तो कुरा आएपछि गर्ने प्रतिक्रिया जनाउने अथवा चाहिँ अब जस्तै भन्नुहोस् न, अहिले पनि ल हिजो अस्तिका दिनमा जे जे भयो भयो, अब यो त लम्बियो नि त, मैले सुने कार्यक्रम त लम्बियो, त्यो लम्बिएको कार्यक्रम पनि त उहाँहरूले यहाँभन्दा अन्त सार्न सक्नुहुन्थ्यो होला नि त होइन। अरू ठाउँमा पनि हामीले हेरेका छौँ होइन, भोटिङ त कुनै रिसोर्टमा गरे पनि हुन्थ्यो नि त, त्यो हेटौँडामा ठाउँ नै नभएको त होइन नि। ल सार्वजनिक स्थलहरू कम होला अरे, त्यो भए पनि अनेक पार्टी प्यालेसदेखि लिएर रिसोर्ट होटल छन् होइन। कुनै दलको रिसोर्टमा हुने, कुनै दलको होटलमा हुने भने यहाँको नहुने भन्ने त नहोला नि त, सम्भव त थियो होला होइन, खर्च केही लाग्यो त्यो त जुटाउनु पऱ्यो नि उहाँहरूले। अब यहाँ चाहिँ यसै ल्यायो होला होइन, राजनीतिक दबाबमा उहाँहरूले प्राप्त गर्नुभयो होला, अथवा चाहिँ के टोकन मनी दिएको होला, अथवा दिन्छु भनेको होला, कसरी उहाँहरूले लिनुभयो, कसलाई दिनुभयो, हाम्रो संस्थालाई त केही पनि छैन होइन। त्रिभुवन विश्वविद्यालयलाई उहाँहरूले चाहिँ कन्सर्न राख्नुभयो कि त्यहाँको क्याम्पससँग चाहिँ उहाँहरूले मिलाउनु भयो कि होइन, कुराकानी अथवा दबाब हो कि प्रभाव हो कि होइन, अथवा चाहिँ अब राजनीतिक दलहरूसँग सम्बन्ध राम्रो राखिराख्दाखेरि आफ्नो व्यक्तिगत लाभ हानि हो कि, त्यो म जान्दिनँ। मैले देखेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ परीक्षा सञ्चालन भइरहेछ एउटा चाहिँ संस्थाको भने अति असंवेदनशील भएर सम्बन्धित पक्षहरूले पुरै व्यवस्था गरेर यहाँ यस्ता किसिमका चाहिँ क्रियाकलापहरू गरिराख्नु भएको छ। अब असर पर्ने विद्यार्थी त सङ्ख्या त पक्कै पनि थोरै हुन्छ नि होइन, उनीहरूको आवाज पनि सानै हुन्छ होला। एक त हाम्रो विद्यार्थीको सङ्ख्या पनि थोरै हुन्छ, टेक्निकलमा चाहिँ हामी लिमिटेड स्टुडेन्ट लिन्छौँ, मास स्टुडेन्ट हुँदैन यहाँ। त्यसले गर्दाखेरि उहाँहरूको आवाज चाहिँ बाहिर कमै जान्छ होला, सुनिँदैन होला। किन तपाईँले भने जस्तै उहाँहरूको चाहिँ यही सङ्गठनहरूका, यही चाहिँ पोलिटिकल पार्टीहरूका पनि विद्यार्थी विङ त छन् नि त, उनीहरू के गरिरहेछन् भन्ने तपाईँहरूको उनीहरूको आवाजै त्यहाँसम्म पुगेन होला या नगरौँ भन्दा भन्ने पनि सुनिएन होला होइन। त्यो भित्र बसेर पनि मान्छेले विरोध गरेको छैन भनेर हामीले यसै भन्न सक्दैनौँ, गरेको हुनसक्छ होइन, उनीहरू आफै पनि पीडित भइरहेको हुनसक्छ। यहीँ परीक्षा दिने पनि त्यसमध्ये कति होला नि जो चाहिँ काङ्ग्रेससँगै आबद्ध होला होइन। एउटा पार्टीको मात्रै कुरा होइन कि यो त एउटा ट्रेन्डको कुरा भयो क्या हो होइन। यो त एउटा चाहिँ म कुनै एउटा पार्टीलाई मात्रै भन्नुभन्दा पनि हामी कता जाँदैछौँ, कता लाँदैछौँ, हाम्रो संवेदनशीलता खोइ त्यस्तो देख्छु कि म चाहिँ। अनि त्यसले चाहिँ सबभन्दा बढी पीडा चाहिँ हामीलाई नै पुग्दो रहेछ कि मैले चाहिँ केही गर्न सकेको छैन भन्ने म त लाचार छु। अहिले मैले चाहिँ प्रहरीलाई भने, त्यहाँ पार्टीका मान्छेलाई भने, कमसेकम तपाईँहरू यहाँबाट त मान्छे नदौडाउनुहोस्, यताबाट पठाइदिनुहोस् न त होइन। अँ गर्नुभयो, यहाँको जिम्मेवारी लिएको पुलिस प्रमुखलाई पनि मैले भने होइन। अब यसले भनेको कुरा मैले किन गर्नुपर्छ र भन्ने उहाँलाई लाग्यो होला, अँ टाउको हल्लाउनु भयो, तर देखिराख्नु भएको थियो यहीँ परीक्षा चलिरहेको छ, त्यही झ्यालको अगाडिबाट उहाँहरू हिँडिराख्नु भएको छ, रोक्ने कोही पनि छैन होइन। हामीले गएर भन्यौँ भने मलाई नै उहाँ गेटमा रोकिरहेको थियो होइन। जसको चाहिँ तपाईँ घर क्याप्चर गरेर चाहे घेरेर बस्नु भएको छ, त्यो घरको मालिकलाई तपाईँ चाहिँ तक्नुहोस् भनिराख्नु भएको छ कि स्थिति त्यो उहाँहरूले बनाउनु भएको छ।
जे होस्, ट्राफिकको फितलो व्यवस्थापन, प्रचार पम्पलेटका अव्यवस्थित फोहोर लगायतले नेपाली कांग्रेसको अधिवेशन र प्रतिनिधिहरूको वास्तविक स्वरूप त देखायो नै, साथसाथै हाल सङ्घीय सरकारकै नेतृत्व गरेको सबैभन्दा ठूलो दलको सानो लापरवाहीबाट कुरूप बनेको प्रदेशकै राजधानीको हविगत पनि देखायो। यस्ता अधिवेशनले मानिसलाई के सन्देश दियो त्यो भने समयले बताउला। हेटौँडामा बहुउद्देशीय व्यापारिक भवन निर्माण हुने भएको छ। हेटौँडा उपमहानगरपालिकाको लगानीमा वडा नम्बर 4 हुप्रा चौरमा बहुउद्देशीय व्यापारिक भवन निर्माण हुने भएको हो। दुई तला बेसमेन्ट सहितको 13 तलाको बहुतले भवन निर्माण हुन लागेको नगर प्रमुख हरिबहादुर महतले बताउनुभयो। 8663.34 वर्ग मिटर क्षेत्रफल रहेको हुप्रा चौरमा भवनले 1969.9 वर्ग मिटर अर्थात् कुल क्षेत्रफलको 22% क्षेत्रफल ओगट्ने उहाँले बताउनुभयो। यस विषयमा थप अध्ययन गरेर कार्यविधि बनाई निर्माण कार्यलाई अघि बढाउने उहाँले बताउनुभयो।
परिवार चाहिँ खुसी छौँ। यो अर्थमा धेरै बिलोमा जानुभयो उहाँहरू, नगरपालिका पैसा जोगाइदिनु भयो, चाहे त्यो बस टर्मिनलको कुरा होस्, चाहे यो अहिले बहुउद्देश्य भवन होस्, अहिले जुन सम्झौता गर्न जाँदैछौँ हामी। दुईवटा कुरो। अर्को कुरो के छ भने बान्या कन्स्ट्रक्सन सबै चाहिँ त्यहाँको प्रोपाइटरदेखि सबैले के भन्नुभएको छ भने मेरो अगाडि त्यो प्रुफ भएको छ। सबभन्दा मलाई चाहिँ कुरो के भने मलाई यो प्रमाण चाहिने कुरा हो। मलाई बोल्नुभन्दा गरेको चाहिँ मलाई बढी राम्रो लाग्ने मान्छे, यो तपाईँहरूले बुझ्नु भयो होला। बारे क्वालिटीमा कम्प्रोमाइज नगर्नु, किनभने हेटौँडाको ठेक्का हो, मेरो घर यहीँ छ, मेरो राजनीति यहीँ छ, मेरो सारा संसार छ। 2-4 करोड 10-20 करोड घाटा लगाएर लाओस्, क्वालिटी कम्प्रोमाइज नगर्नु भनेको छ। सायद मलाई क्वालिटी राम्रो छ, के छ साथी,
एकदम अहिले बस पार्कको काम भइरहेछ, जति पनि टेस्ट गरेको छु टेस्ट राम्रो।
यो खुसी हो। यही ठेक्का यो जिल्लाभन्दा बाहिरको मान्छेले पार्यो भने हाम्रो गाह्रो हुन्थ्यो।
4वटा लिफ्ट र 80वटा पिल्लर सहितको उक्त भवनको कुल उचाइ 42.8 मिटर अग्लो रहनेछ। नगरपालिकाले कुल 77,86,80,182 रुपैयाँ 19 पैसा लागत अनुमान गरी बोलपत्र आह्वान गरेको थियो। उक्त योजना बानिया निर्माण सेवाले 38.28% तल झारेर निवेदन प्रस्ताव गरेको थियो। निर्माण कम्पनीले 47 करोड 93 लाखमा ठेक्का पारी सम्झौता गरेको हो। हेटौँडाकै निर्माण कम्पनी भएका कारण सस्तोमा काम सम्पन्न गर्ने भएकोमा मेयर महतले खुसी व्यक्त गर्नुभयो।
कानुनी जटिलता छ आफ्नो ठाउँमा, यो ठेक्दारको कानुन यदि बलियो छ कल्पनै नगर्नु, त्यस्तो बनाइएको छ। तर खुसीको कुरो यो बानिया कन्स्ट्रक्सनले पारे, हेटौँडैको पार्यो र हामीलाई ढुक्क आनन्द छौँ। क्वालिटीगत काम भएको छ, नगरपालिकाको करोडौँ पैसा पनि जोगियो, जुन उहाँले घटाएर कम्पिटिसन मिल्न सक्नुहुन्थ्यो उहाँले। यसो 2-3 करोडको घटाएर जति गरेर 2-4 करोड 2-4 करोड बाँडेर यो दुइटै ठेक्का मिलेर चाहिँ हाल्न सक्नुहुन्थ्यो उहाँले, हाम्रो पैसा पनि डुब्थ्यो, ठेक्का कसले मिलाएर लिन्थ्यो, हामीलाई गाह्रो पनि हुन्थ्यो। तर ठेक्का मिल्दैन मिलेन, कम्पिटिसनमा गयो दुवै यो बस टर्मिनल चाहिँ यो बहुउद्देश्य भवन, जसको कारणले गर्दाखेरि करोडौँ पैसा नगरपालिकाको जोगियो, अर्को काम क्वालिटीको हुने हो। यति मैले पत्रकार साथीहरूलाई जानकारी दिएँ है त।
यता बानिया निर्माण सेवा प्रालीका प्रबन्धक ऋषिराज बानियाले 3 वर्षभित्रै उक्त परियोजना सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मेयर महतलाई धन्यवाद दिँदै उहाँले यस परियोजनाले उपमहानगरपालिकाको अर्थतन्त्रमा परिवर्तन ल्याउन ठूलो भूमिका खेल्ने बताउनुभयो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।